नेपाली आर्टिस्ट जहाँ आर्टिस्ट खबर त्यहाँ। नमस्कार, म गोपी कृष्ण। आज मसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, तपाईँले पछिल्लो समय निकै नै रुचाउनु भएको, निकै नै खोजी गर्नुभएको र आर्टिस्ट खबरमा पनि ल्याइदिनु पर्यो भनेर धेरै नै कमेन्ट गर्नुभएको। आज मसँग तपाईँकै मनको व्यक्ति रमेश प्रसाई हुनुहुन्छ र सँगै तपाईँले निकै नै टेलिभिजनमा मन पराउनु भएको हाँस्य टेलिश्रृङ्खला सक्किगोनि का काकु दीपक आचार्य। उहाँको परिचय यतिले मात्र पुग्दैन, म्युजिक भिडियो निर्देशक र अहिले गीत रेकर्ड भइरहेको छ। यो कस्तो गीत हो, के हो, कता कता आफ्नै गीत हो कि अथवा के हो, सस्पेन्स छ एकछिन। र यति मात्र होइन, रमेश प्रसाईलाई तपाईँले कसरी चिन्नुभएको थियो, पछिल्लो समय तपाईँले चिन्नुभएको, उहाँले निकै मिठो गीत गाउनुहुन्छ, शब्द बुन्नुहुन्छ, लाइभ दोहोरी अझै मिठो गाउनुहुन्छ। यति मात्र होइन, उहाँले त एउटा गीत रेकर्ड गरिसक्नु भएको छ। यो उहाँको पहिलो गीत रेकर्ड हो। केही फुटेज पक्कै देखाइसकेका छौँ। रमेश सर र दीपक सर, आर्टिस्ट खबरमा धेरै धेरै स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूमा नमस्कार।
आज आर्टिस्ट खबरको दर्शकको लागि रमेशजीलाई धेरै खोज्नु भएको थियो आर्टिस्ट खबरको दर्शकले, लाखौँ दर्शकले कहिले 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 आज पाएका छौँ। रमेश सर, अब यहाँ भनिदिनुहोस् त, खास अब तपाईँको धेरै भिडियोहरू हेर्नु भएको छ दर्शकले, आज पहिलोपटक तपाईँको गीत रेकर्ड भएको छ, कस्तो गीत हो, के भइरहेको छ यहाँ?
हजुर, होइन, जस्तो यहाँले मलाई साह्रै मिठो गाउनुहुन्छ भन्नुभयो, मलाई त्यस्तो लाग्दैन, किनभने त्यसो भनियो भने दशौँ वर्षदेखि नेपाली सङ्गीतमा साधना गरिरहेका धेरै साधकहरू हुनुहुन्छ, उहाँहरूको तुलनामा मेरो गायन त, म त प्रोफेसनल्ली गायक पनि होइन र मेरो गायक बन्ने चाहना पनि होइन, तर यो एउटा गजबको संजोग पर्यो। प्रत्येकपल्ट मैले के भन्ने गरेको थिएँ भने यो पूर्वेली संस्कृतिलाई जगाउनु पर्यो, पूर्वेली लोकभाकाहरूलाई बिउजाउनु पर्यो भनेर मैले भनिरहँदा मैले आफै चाहिँ के योगदान गरेँ त पूर्वेली लोकभाकाहरूको लागि भनेर सोचिरहेको बेलामा ठ्याक्कै दीपक आचार्य दाईको हातमा एउटा असाध्यै पुरानो पूर्वेली गीतको कपिराइट आइपुग्यो। रिङ्केबुङको राँगोलाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर भन्ने ठेट अर्ग्यानिक पूर्वेली गीत र हामीभन्दा लगभग एक पुस्ता अगाडिको गीत। त्यो गीतको कपिराइट दीपक दाईको हातमा आइसकेपछि मैले दीपक दाईलाई भनेँ कि दाई, तपाईँले यो गीत त मेरो लागि नै लिनुभएको हो, यो गीतको कपिराइट, किनभने मलाई अहिलेसम्म सुनेका लोकगीतहरूमध्ये, मेरो जीवनमा मैले सुनेका लोकगीतमध्येकै सर्वोत्कृष्ट गीत यो हो। त्यसकारण यो गीतलाई मैले कति न्याय गर्न सकेँ त्यो म भन्न सक्दिनँ, तर मैले यो गीतका स्रष्टा सुरेश गन्धर्व र यो गीतका गायक सुरेश गन्धर्व र यो गीतका रचनाकार सीके श्रेष्ठको शब्द र गीतमाथि आफ्नो आवाज मिसाउने प्रयत्न मात्रै गरेको
आहा, सुरेश गन्धर्वको त्यो गीत जहाँसम्म लाग्छ धेरै दर्शकले सुनिसक्नु भएको छ र अब रमेशजीको स्वरमा कस्तो सुनिएला भन्ने कौतूहलता पक्कै पनि छ। दीपक सर, आज के भइरहेको छ त? अब रमेशजीलाई गाउन लगाउनु के कारणले, एउटा सक्नुहुन्छ उहाँले, के थियो, अहिले चर्चामा आइसक्यो, ओहो गीत पनि गाउनु हुँदो रहेछ उहाँले त भनिसकेपछि तपाईँले जोड्नुभयो कि के थियो?
म अलिकति यसलाई सन्दर्भ जोड्छु, कसरी यो यहाँसम्म, यो आजको दिनसम्म कसरी यो घटना विकास भयो भन्ने। मलाई पनि असाध्यै मनपर्ने पूर्वेली भाका रिङ्कीबुङको राँगोलाई एक दिन चाहिँ तिहारमा देउसी खेल्ने क्रममा मैले सुरेश गन्धर्वले चाहिँ त्यहाँ गाइरहँदाखेरि देखेको थिएँ। त्यो बेला उहाँको अवस्था चाहिँ शारीरिक रूपमा चाहिँ एकदमै उहाँ चाहिँ भनौँ न स्वास्थ्यको हिसाबले पनि, उहाँको आर्थिक अवस्थाको हिसाबले पनि एकदमै दयनीय अवस्था मैले देखेँ। देखिसकेपछि मैले केही कुराहरू उहाँको विषयमा चाहिँ मलाई जानकारी लिन मन लागेर म त्यसको भोलिपल्ट उहाँको घरमा गएँ, जहाँ धरानमा बस्नुहुन्छ। त्यहाँ जाँदा साँच्चै उहाँको त्यो अवस्था, त्यस्तो एउटा कालजयी गीतका गायक, एउटा सर्जक त्यो अवस्थामा गुमनाम हिसाबले चाहिँ के अरे बसेको देख्दा मेरो मन एकदमै रोयो क्या त्यो बेला। अनि मैले के गर्न सक्छु त उहाँलाई, उहाँ अब फेरि नयाँ गीत गाउन सक्ने अवस्थामा पनि हुनुहुन्न, उहाँको स्वरदेखि लिएर स्वास्थ्यको कारणले धेरै कारणले उहाँले सायद नयाँ गीत गाउन पनि सक्ने अवस्थामा हुनुहुन्न। अनि के गर्न सक्छु त भन्दाखेरि ल यो गीतलाई फेरि पनि एकपटक बिउत्याएर उहाँको अवस्थाको बारेमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई जानकारी दिएर उहाँलाई केही सहयोग गर्न सकिन्छ कि भन्ने लागेर मैले उहाँसँग कुरा राखेँ। म यो गीतलाई चाहिँ फेरि पनि एउटा बिउताउन चाहन्छु भन्दाखेरि उहाँले एकदम सहज रूपमा स्वीकार्नुभयो। स्वीकारिसकेपछि रमेश भाइसँग चाहिँ यो कुरा पुग्यो, दीपक आचार्यले चाहिँ गीत लिनुभएको छ। उहाँ यति एक्साइटेड हुनुभयो कि म यो गीत गाउँछु भनेर मलाई चाहिँ अरू मार्फत चाहिँ त्यो कुरा आयो क्या रमेश प्रसाई हाम्रो।
हो। यो फेरि यस्तो सन्दर्भ कस्तो भने, मैले इन्टरप्ट गरेँ, माफ गर्नु होला, तर यो कस्तो भयो भने यो अहिले म चर्चामा आएपछि जोड्नु भयो कि भनेर तपाईँले भन्नुभयो, यो दीपक दाईले जोड्नु भएको होइन कि मैले चाहिँ दीपक दाईलाई सम्पर्क गरेर यो गीत म गाउँछु, किनकि यो मेरो जीवनकै, मैले अघि भनिहालेँ नि, जीवनमा सुने मध्येकै सर्वोत्कृष्ट गीत हो यो, कालजयी गीत हो यो, यति मेलोडियस छ। अब यसको यो हाम्रो पुस्ताले अलिक कम सुनेको गीत चाहिँ हो होइन, तर कालजयी गीत हो। अनि यो गीतको कपिराइट दाईसँग छ भन्ने बित्तिकै मैले म गाउँछु भने, र यो अहिले यो चर्चामा आइसकेपछि होइन, यो लाइभ दोहोरी मेरो सुरु हुनुभन्दा अगाडि नै हामी दुईजनाको सम्पर्क भएको केही दिनभित्रै मैले यो गीतको कपिराइट छ भन्ने थाहा पाउने बित्तिकै तपाईँले यो मेरै लागि लिएको हो, अन्त नसोच्नु होला, म गाउँछु भनेको
एक्ज्याक्टली। मलाई तुलसी घिम्रे भाइ हुनुहुन्छ एकजना इटरीमा होइन, उहाँले भन्नुभयो मलाई फोन गरेर त्यो गीत चाहिँ रमेश प्रसाईले गाउने एकदमै चाहना राख्नु भएको छ भनेपछि हामी कुरा भयो। अनि रमेश प्रसाईले चाहिँ मलाई त्यही भन्नुभयो क्या, यो गीत दाइ तपाईँले मेरै लागि लिनुभएको, यति एक्साइटेड हुनुभयो होइन।
हो।
त्यतिन्जेलसम्म उहाँले गीत गाउनुहुन्छ भन्ने पनि मलाई पनि थाहा थिएन क्या इभन। अनि ठिक छ, अब उहाँले पक्कै पनि त्यो हिम्मत केही गाउन सक्ने भएर नि हिम्मत गर्नुभयो भन्ने मलाई कन्फिडेन्ट भयो। पछि उहाँ त्यो कुरा भइसकेपछि संजोग यस्तो भयो कि उहाँ साँच्चै गाउनु हुँदो रहेछ भन्ने पनि प्रमाणित गर्नुभयो क्या। पछि इन्द्रेणीमा चाहिँ जुन उहाँको चाहिँ दोहोरी लगातार ट्रेन्डिङमा आएको थियो, उहाँले यति मिठो गाउनु भएको थियो त्यो होइन।
हो, दोहोरीहरू आए। हजुर
त्यस पछाडि चाहिँ मलाई ओहो रमेश प्रसाईले मलाई त्यो एप्रोच गर्नु त मेरो पनि भाग्यको कुरा हो जस्तो लाग्यो क्या। ल ठिक छ, अनि त्यस पछाडि अब काठमाडौँ आएको बेला यही उसमा चाहिँ गरिहालौँ भनेर हामीले चाहिँ आज चाहिँ रेकर्डिङ सम्पन्न गरेका छौँ।
ओके, अब रमेशजी अहिले गीत रेकर्ड भइसकेको छ, न्यायको कुरा रहला, तपाईँलाई डरको कुरा थियो होला, मैले यो गीतलाई कता न कता फेरि बिगार्छु कि, न्याय दिन सक्दिनँ कि, अथवा मलाई गाउन मन लागेको कुरा हो भनेर कसरी सल्लाह गर्नुभयो दीपकजीसँग?
हजुर, मैले यस्तो यो त 100% के हो भने म सुरेश गन्धर्वले जति न्याय त गर्नै सक्दिनँ यो गीतमा, होइन, गर्नै सक्दिनँ, किनकि सुरेश गन्धर्वको प्रतिभा अद्वितीय असाधारण छ, तर हाम्रो उद्देश्य पवित्र छ।
सकिँदैन।
हामी हाम्रो पुस्ताले कम सुनेको यो गीत फेरि सुनाउँदैछौँ एउटा जेनेरेसनलाई। हेर्नुहोस् है, एउटा जेनेरेसनले बिर्सिसकेको यो गीत हामी एउटा जेनेरेसनलाई फेरि सुनाउँदैछौँ, फेरि बिउजाउँदैछौँ यो गीतलाई। र सुरेश गन्धर्वको जीवनमा पनि उहाँको जुन अवस्था अघि दाइले भन्नुभयो, सुरेश त्यस्तो स्रष्टा, यति कालजयी गीतको स्रष्टाको जीवन अहिले त्यस्तो चाहिँ अलिकति खराब अवस्थामा छ होइन। त्यसमा पनि केही गर्न सकिन्छ कि यो गीत मार्फत उहाँलाई, उहाँको नामलाई, किनभने हामी त पटक पटक सुरेश गन्धर्वप्रति सम्मान व्यक्त गरिरहेका छौँ। म त फकत प्रतिनिधि पात्र मात्रै हो, तर हामी उहाँकै नामलाई बिउजाउँदैछौँ, बारम्बार उहाँको नाम लिएर यसलाई रिम्याक गरिरहेका छौँ। त्यसकारण हाम्रो उद्देश्य पवित्र छ, कलाकारलाई बचाउने, गीतलाई बचाउने उद्देश्य हो। जहाँसम्म न्यायको प्रश्न छ, म पेसेवर गायक होइन, मैले सुरेश गन्धर्व सरसँग अनुमति लिएर खालि मेरो सोख पूर्ण गरेको मात्रै हो।
ओके, अब रमेशजीको गीत कहिले आउला, लोकदोहोरी आउला कि पहिला अर्को गीत आउला कि भन्ने दर्शकलाई चाहिँ चाहना थियो र धेरै अफर बुझेसम्म दर्जनौँ अफरहरू तपाईँलाई आइसकेको छ, यो दोहोरीहरू गाउनुहुन्छ भनिसकेको छ होइन रमेश सर? कति अफर आयो होला?
दर्जनौँ अफर आइसकेका छन् र मैले अस्वीकार पनि गरेको अवस्था हो लगभग।
सबै अस्वीकार गर्नुभयो लगभग।
तर यो गीत चाहिँ मैले आफै अप्रोच गरेँ, अघि पनि भने होइन, दर्जनौँ अफरहरू मैले अस्वीकार गरेको हो, किनभने यो गीत ती सबै गीतहरूभन्दा फरक छ के।
यो त फरक कुरा भयो।
एक्ज्याक्टली,
यो अर्कै यो स्कुल हो एउटा नेपाली सङ्गीत, लोकसङ्गीतको, पूर्वेली लोकसङ्गीतको यो विद्यालय हो यो गीत, र हाम्रो उद्देश्य पनि नितान्त फरक छ, कलाकार बचाउने र गीतलाई बिउजाउने उद्देश्य हो।
फेरि उद्देश्य पनि फरक छ।
ओके, यति भन्दै गर्दा कौतूहलता भइरह्यो कि कस्तो गीत छ, कतिले त सुन्नुभएको नहुन सक्छ होइन, कस्तो गीत छ, कस्तो गीत छ र रमेशजीको स्वरबाट कस्तो सुनिन्छ भन्ने भयो कि।
हजुर पक्कै पनि। अब
रमेशजी के छ अहिले सुनाउन सकिन्छ कि टुक्का?
दीपक दाई यसको निर्देशक कल्पनाकार हुनुहुन्छ होइन, दाईले पनि साथ चाहिँ दिनुपर्छ मलाई होला।
ठिक छ, अब यो एक लाइन हामीले गाइरहँदाखेरि चाहिँ विशेष गरी सुरेश गन्धर्वज्यूप्रति नमन गर्दै उच्च सम्मान र यसको रचनाकार सङ्गीतकार सीके श्रेष्ठप्रति पनि उच्च सम्मान गर्दै कृपया हामीले चाहिँ यो न्याय गर्नै सक्दैनौँ, म त अझ गायक पनि होइन, तर मलाई पनि यो कस्तो भने लोक भाकाको यो गीत बज्न साथ गुनगुनाउन मन लागिहाल्छ क्या।
उच्च सम्मान व्यक्त गर्छौँ। हजुर, सक्दैनौँ सक्दैनौँ,
हाम्रो रगत रगतमा हामी बच्चैदेखि यो सुनेर तिहारमा नाचेर हुर्केको हुनाले मलाई यो गीत कहीँ बज्यो भने म नगुनगुनाई बस्नै सक्दिनँ।
हो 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 हो,
त्यसकारण रमेशजीले गाउँदा म पछाडिबाट म पनि थप्छु है अनुमति मागेर।
हुन्छ दाइ, हस् पक्कै पनि दाइ।
ल
हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर चरुला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। यस्तो छ।
यति राम्रो तरिकाले गाइदिनु भयो। अब फाइनल त कस्तो आउँछ भन्ने कुरो केही समय कुर्नुपर्छ होला,
त्यो होइन, पुरै नगाएर चाहिँ हामीले त्यो एलिमेन्ट अफ सरप्राइज राखिराख्न खोजेको हो।
पक्कै पनि राख्नु पनि पर्छ।
हजुर,
यो भिडियोबाट त्यो गीतसम्म कहिले आउँछ त्यो गीत पक्कै पनि आर्टिस्ट खबरको इन्टरभ्यू हेरेर आएको भनेर कमेन्ट गर्नु होला। दीपक सर कहिले आउँछ र भिडियोमा कसलाई देखिन्छ मेन कुरा।
रमेशजी पनि खेल्नुहुन्छ कि?
यस्तो छ, यो चाँडै नै आउँछ यो भिडियो चाहिँ। अब यो चाहिँ लकडाउन फेरि हुने भन्ने हल्ला पनि छ, त्यसले गर्दा हामीले सकेसम्म चाँडै गर्ने कोसिस गरेका छौँ। यो चाँडै आउँछ र एउटा सरप्राइज प्याकेज भएर आउँछ। भिडियोमा को देखिन्छ, भिडियोको कन्सेप्ट कस्तो हुनेछ भन्ने पनि दर्शकहरूलाई कौतूहल राखौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कुर्नै पर्ने हुन्छ। हामी भिडियो चाहिँ एउटा सरप्राइज प्याकेज र सर्जकलाई उच्च सम्मान गर्दै भिडियो लिएर आउँछौँ।
सर्जकलाई हामी बिर्सिँदैनौँ। र एउटा कुरा चाहिँ म के विश्वास दिलाउन चाहन्छु भने दीपक दाईले यो भिडियोको यति राम्रो कन्सेप्ट रचना गर्नुभएको छ कि लोक संस्कृतिलाई मन पराउने दर्शकहरू, नेपाली दर्शकहरू त्यो भिडियो हेरेर साँच्चीकै प्रसन्न हुनुहुनेछ, प्रफुल्ल हुनुहुनेछ।
पक्कै पनि चाँडै नै आउनेछ र कौतूहलता बनाइसक्नुभयो को देखिन्छ भन्ने कुरो। रमेशजीको मोडलिङ हुन्छ कि अथवा रमेशजीसँग को आउँछ त्यो चाहिँ कौतूहलतै होस्। रमेशजी पनि राम्रो मोडलिङ गर्न सक्नुहुन्छ कि कमसेकम प्रश्न चिन्ह राखौँ।
अब यो तपाईँको कस्तो भयो भने नि हेर्नु न, अब यो अघि दोहोरीका अफरहरूको कुरा गऱ्यौँ हामीले, खासमा त मैले त फकत रमाइलो गरेको हो।
हो नि,
अब साथीहरूले ख्याल ख्यालमै गायक बनाइदिन लागिसकेको अवस्था हो। त्यस्तै फेरि तपाईँले मोडलिङको कुरा गर्नुभयो, यो मोडलिङ त मेरो क्षेत्र पनि होइन, म अनभिज्ञ छु। तर यो भिडियोमा मेरो अभिनय त पक्कै देखिँदैन, यथार्थ केही देखिन सक्छ,
यथार्थ केही देखिन, यथार्थको नजिक भएर भिडियो बन्नेछ।
ओके
यथार्थको नजिक भएर भन्छ।
बन्छ होइन।
हजुर,
ओके, अब यो त्यही भनिहाल्यौँ, कौतूहलता रहन्छ, अरू कुरा नगरौँ भिडियोको विषयमा, किनकि भिडियो आइसकेपछि दर्शकले थाहा पाउनुहुन्छ।
अवश्य
रमेश सर, अब तपाईँलाई भन्नुभयो नि नचाहँदा नचाहँदै अथवा म गायक होइन भन्दा भन्दै अरूले गायक बनाइदिरहेछन् क्या अहिले यहाँनिर। दर्शकले पनि एक्सेप्ट गरेको कुरा छ यहाँनिर, गीत गाइदिनुहोस्, ल्याइदिनुहोस्। दीपकजीले अब तपाईँहरूको सहकार्य भएर लगभग गीत बनिसक्यो, अन्य अफर आएका आइछन्।
हो
अब रमेशजी गायक हो अथवा कलाकार बनेको हो अथवा बन्न खोजेको हो, के हो खास?
होइन, यस्तो मान्छे आफ्नो परिचयमा स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। म के हो वास्तवमा, मेरो रुचिको, मेरो लक्ष्यको विषय के हो भन्ने कुरामा मान्छे स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। जस्तो कि दीपक दाई स्पष्ट हुनुहुन्छ, म एउटा निर्देशक कलाकार हो भनेर। म त्यति नै, जति दीपक दाई आफू कलाकार हो भन्ने कुरामा स्पष्ट हुनुहुन्छ, म एउटा स्पिकर हो भन्ने कुरामा त्यति नै स्पष्ट छु। म बोल्नको लागि जन्मेको मान्छे, बोल्नु मेरो काम हो र जीवन पर्यन्त बोल्ने नै मेरो लक्ष्य हो। तर भयो के भने मैले आनन्द लिनका लागि, रमाइलो गर्नको लागि इन्द्रेणीमा त्यो दोहोरी खेलेको थिएँ, तर त्यहाँनिर मेरो मात्रै आनन्द रहेन क्या त्यो, त्यसमा मेरा लाखौँ शुभचिन्तकहरूको आनन्द मिसियो। म यतिमा सन्तुष्ट छु कि यो कोरोनाको कहरमा अनेक थरी फ्रस्ट्रेसन चलेको बेलामा कमसेकम मेरो दोहोरी सुनेर सक्किगोनि हेरेर मान्छे हाँसे जस्तो होइन, मेरो दोहोरी सुनेर त्यत्तिका धेरै मान्छेहरूले राहत महसुस गर्नु अथवा मानसिक रूपमा शीतल महसुस गर्नु भनेको त्यो नै मेरो सफलता हो जस्तो लाग्छ।
पक्कै पनि उहाँको दोहोरी
हाम्रो सफलता हो भनौँ। यहाँ त्यहाँ त कल्पनाजी पनि हुनुहुन्थ्यो होइन, अरू वाद्यवादकहरू पनि हुनुहुन्थ्यो।
धेरै हुनुहुन्थ्यो इन्द्रेणी टिममा, अझै पनि आइरहनुहुन्छ कता कता, फेरि एक दुई भाग मात्रै हो कि भन्ने नसम्झिनुहोस्, आइरहेको छ उहाँको एपिसोड होइन।
हो
यति भन्दै गर्दा रमेशजी, अब अहिले कुराकानी गर्दाखेरि छेउमा काकु हुनुहुन्छ, दीपकजी भनिसकेपछि काकु जोडिनुहुन्छ, सक्किगोनि जोडिन्छ।
हो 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 हो,
उहाँको सक्किगोनि, उहाँको क्यारेक्टर, उहाँको कमेडी कस्तो लाग्छ तपाईँलाई?
प्रत्येक एपिसोड हेर्ने गरेको छु। र मैले छुट्याएको मेरो साथी जीवन विष्टले मलाई पहिलोपल्ट भद्रगोल देखायो, त्यतिखेर भद्रगोल चल्दै थियो उहाँहरूको होइन, र अहिले उहाँहरूको यो सक्किगोनि चलिरहेको छ। यो नामको पछाडि पनि ठुलो कथा छ, म त्यति डिटेलमा त जान चाहन्न, तर यहाँ कलाकार सर्जकहरूमाथि व्यापारी वर्गबाट अथवा भनौँ पुँजीपति वर्गबाट भनौँ एक प्रकारको भयङ्कर ठुलो अत्याचार भइरहेको छ, त्यो देखिँदैन। तर तपाईँहरू जस्ता पत्रकारसँग मेरो अनुरोध के छ भने त्यो अत्याचारलाई देखाइदिनुहोस्। अहिले प्रमोद खरेल दाईको पनि चलिरहेको छ एउटा प्रकरण, त्यस्तै यो भद्रगोलको नामको पनि एउटा प्रकरण छ। खैर मैले सक्किगोनीको प्रत्येक एपिसोड हेर्ने गरेको छु।
पक्कै पनि भद्रगोलबाट सक्किगोनीमा जाने बेलामा हामी सँगै पनि थियौँ धेरै समय होइन।
हजुर,
एनिवे, धेरै दर्शकलाई थाहा पनि छ होला। अनि हामी अहिले अर्को प्रसङ्गमा पनि छौँ होइन, अर्को बहसमा त्यो पक्कै पनि गर्छौँ।
हो
अब कल्पना दाहालसँग जसरी तपाईँले दोहोरी गाएर आइदिनु भयो, पछि जेरीजीसँग पनि गाउनुभयो, तर कल्पना दाहाल र तपाईँलाई यसरी भनौँ दर्शकले मन पराइदिनु भयो, तपाईँ त अब बिहेसम्म नै गर्नुपर्छ भनेर पुग्यो, तपाईँले बार बार भनिरहनु भएको छ होइन।
हो हो,
यो उत्तर चाहिँ धेरै ठाउँमा दिनुपर्ने छ कि हामी साथी मात्रै हो, गीतमा सबै कुरा भइरहेको छ। अहिले पनि मैले प्रश्न गरेर बाध्य भएँ रमेश सर, यो तपाईँहरूको दुईजनाको केमिस्ट्री
होइन, मैले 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 ठ्याक्कै तपाईँले भने जस्तो पनि भनिरहेको छैन कि हामी साथी मात्रै हो, हुँदै हुँदैन भनिरहेको पनि छैन मैले, बुझ्नु भएन।
ए ए ए भन्न खोजेको
तर मैले भनेको हो के भने विवाह, जन्म, मृत्यु भनेको लेखान्त हो, पूर्व निर्धारित कुरा हुन् होइन।
हुन नि सक्छ नहुन सक्छ।
अब मेरो जीवनमा के पूर्व निर्धारित छ त्यो मलाई थाहा छैन, सर्वज्ञ ईश्वरलाई थाहा छ। त्यस कारण शुभचिन्तकहरूको त्यो आशीर्वाद हो, त्यसलाई त म सिरोपर गर्छु। तर यो विषयमा बोल्नै मिल्दैन क्या ग्यारेन्टीका साथ, केही पनि, जे पनि हुनसक्छ।
भोलि भविष्यमा जे पनि हुनसक्छ भन्नुहुन्छ यसमा चाहिँ, किनकि बिहे कसले देखेको छ, भविष्य कसले देखेको छ र भोलिको विषयमा, होइन?
हो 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 हो, भविष्य अनिश्चित हुन्छ होइन। कल्पनाजी एकजना अत्यन्त विशिष्ट विलक्षण कलाकार हुनुहुन्छ र त्यो तपाईँले भने जस्तो भए पनि नभए पनि उहाँप्रति मेरो शुभकामना र मेरो श्रद्धा सम्मान सधैँ छ।
पक्कै पनि भोलिको दिनमा हो, हामीले त होला भनेर प्रश्न मात्रै गर्ने हो। तपाईँहरूको भोलि तपाईँ अविवाहित, कल्पनाजी अविवाहित भइरहँदाखेरि दुईजनाको मन मिल्ला, दर्शकले माया गर्नुहोला, यो फरक कुरा हो होइन। दर्शकले त भन्नुहुन्छ तपाईँहरू कति राम्रो देखिनुहुन्छ, तपाईँको जोडी मिल्छ, तपाईँहरू गीत गाउन जानुभएको छ, बिहे गर्नुहोस्, घरजम गर्नुहोस्, तर त्यो भविष्यको कुरा हो, रमेशजीको कुरा हो र कल्पनाजीको कुरा हो होइन। रमेश सर, यो एउटा मात्रै प्रश्न, यो तपाईँको बिहेकोमा तपाईँले कहिले बिहे गर्ने सोच चाहिँ तपाईँको यति वर्ष भन्ने त होला नि?
अब दीपक दाई लगायतका सम्पूर्ण अग्रजहरूको आशीर्वाद पनि छ, विश्वभरिका मेरा शुभचिन्तकहरूको चासो पनि छ, सल्लाह हुँदैछ सर।
ओके, अग्रजसँग र कला दर्शकसँग सल्लाह हो यो?
दर्शकसँग पनि सल्लाह नै हो, किनभने उहाँहरूले पनि सल्लाह दिइरहनु भएको छ, ल रमेशजीले विवाह गर्नु पर्यो भनेर। त्यो आफ्नै समयमा हुन्छ। मैले अघि भनिहालेँ नि, जन्म मृत्यु र विवाह चाहिँ पूर्व निश्चित हुन् भन्ने हामी सनातनीहरूको विश्वास छ।
पक्कै।
म पनि त्यही संस्कारमा हुर्केको हो। त्यस कारण जुन दिन लगन आउँछ त्यो दिन विवाह हुन्छ।
ओके, अब दीपक सर, उहाँको प्रतिभा एक ठाउँमा मात्रै रहेन, एउटा विधामा मात्रै रहेन, गायन क्षेत्र, कमेडी क्षेत्र, विशेष गरी कमेडी कलाकार छेउमा, निर्देशक छेउमा भएको कारणले मैले जोडेँ। अब रमेशजीको हेर्नु थाहा पनि छ तपाईँलाई, निकै धेरै कमेडियनहरूको केरिकेचर पनि गरिदिनुहुन्छ, नेताको गरिदिनुहुन्छ, आज काकुसँगै हुनुहुन्छ, कता कता अहिले काकुको पनि भ्याउन सक्नुहुन्छ, पाँडेजीको कति मिठो गर्नुहुन्छ मलाई थाहा छ। दीपक सर, अब सक्किगोनीमा जाने चान्स, लाने चान्स तपाईँले?
रमेशजीको तपाईँको यो प्रश्नको होइन, प्रश्नको जवाब दिनुभन्दा अगाडि अलिकति मलाई पनि रमेशजीको बारेमा चाहिँ कुरा गर्न मन लाग्यो है।
रमेशजीलाई सोध्नुहोस्।
उहाँको मेरो एउटा भेटको संजोग,
हो
नेपालमा यति धेरै पब्लिक स्पिकरहरू, यति धेरै सामाजिक अभियन्ताहरू छन्, सायद 50% जस्तो नेपालको जनसङ्ख्याको चाहिँ हामी सडकमा चाहिँ बोलिरहेको देख्छौँ होइन।
हो हो हो
तर मैले एकजना मात्र यस्तो मान्छे जसलाई मैले फलो गर्छु र जसका कुराहरू चाहिँ एकदमै चित्त बुझ्ने भनेको रमेश प्रसाई। जब मैले उहाँले पहिलोचोटि बोल्नुभयो, मैले हृदयदेखि नै उहाँलाई सम्मान गरेर मैले सेयर गरेको थिएँ कि म हत्तपति अरूको म किन सेयर गर्दिनँ भने कतिले देवत्वकरण गर्नुहुन्छ, कतिपयलाई मान्छेलाई भगवान बनाइदिनुहुन्छ, मान्छे भगवान होइन।
हो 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 हो
तर रमेशजी यस्तो स्पष्ट वक्ता हो कि व्यक्तिभन्दा पनि उसको आचरण र उसको चाहिँ व्यवहारको पक्षमा वकालत गर्ने मान्छे हो कि कसैलाई पनि भगवान भनेर उसले गरेका सबै कुरा नराम्रा, सबै कुरा राम्रा भन्ने उहाँ गर्नुहुन्न, सत्यको पक्षमा बोल्ने मान्छे।
हो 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 हो। होइन, म साँचा व्यक्तिलाई पूजा गर्छु तर प्रेम गर्दिनँ।
एक्ज्याक्टली हो।
साँचा व्यक्तिलाई प्रेम गर्छु, मिलाएर राखिदिनु, तर पूजा गर्दिनँ।
अनि त्यस पछाडि मलाई रमेशजी, म धेरै कम मान्छेहरूलाई म भेट्ने चाह राख्छु, त्यो मध्ये रमेश प्रसाई हुनुहुन्थ्यो। अनि इटरी म गएको बेला चाहिँ मैले तुलसी घिमिरे भाइलाई भने मलाई रमेश प्रसाईसँग एकपल्ट भेट्न मन छ भनेपछि हामी गयौँ, धरान गयौँ। उहाँलाई थाहा थिएन म आउँदैछु भन्ने पनि, र मलाई पनि थाहा थिएन कि उहाँले मलाई चिन्नुहुन्छ भन्ने। म उहाँको त्यति ठुलो फ्यान थिएँ। गयौँ, उहाँको कोठामा गयौँ, अनि कुरा गर्दै गइसकेपछि मैले मेरो परिचय दिइसकेपछि उहाँले मलाई यति ठुलो सरप्राइज दिनुभयो कि भद्रगोलका सक्किगोनीका हरेक एपिसोडको हरेक कथा उहाँलाई थाहा छ, यति डिटेलमा कि जुन हामीले पनि कतिपय बिर्सिसक्यौँ क्या।
थाहा छ, थाहा छ।
म यति धेरै सरप्राइज भएँ, ओहो उहाँ त यति ठुलो फ्यान हुनुहुँदो रहेछ हाम्रो, यति ठुलो चाहिँ के अरे सिरियलबाट चाहिँ अझ विशेष गरी पाँडेको यति ठुलो फ्यान हुनुहुँदो रहेछ, हाम्रो सबै पात्रहरूको साँच्चै सरप्राइज लाग्यो क्या।
हो
उहाँ दृष्टिविहीन हुनुहुन्छ होइन, तर हेर्ने मान्छेहरूले चाहिँ त्यति डिटेलमा त्यति चाहिँ भनौँ न मनबाट हेरेका हुँदैन, तर उहाँले मनको आँखाले हेर्नुहुँदो रहेछ क्या।
हो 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 हो
त्यसभित्र भएको कन्टेन्टले कहाँनिर चाहिँ कहिलेकाहीँ चाहिँ के अरे गलत गरेको थियो, कहाँनिर सही गरेको थियो, कुन एपिसोड मन परेको थियो, उहाँले सबै कुराहरू भनिदिनु भयो। हामी लगभग 5 घन्टा बस्यौँ होइन रमेशजी, पहिलो भेटमा राति हामी कुरा गरेर बस्यौँ।
हो हो। करिबन राति 12-1 बजेसम्म हाम्रो भद्रगोलकै बारेमा मात्रै छलफल भयो। हजुर,
अनि म पनि उहाँको ठुलो फ्यान, उहाँ हाम्रो सिरियलको फ्यान हुनुहुँदो रहेछ।
हो हो,
त्यसरी हाम्रो चाहिँ के अरे संजोग मिलेको हो। त्यस पछाडि अब तपाईँले भनेको सोधेको प्रश्नमा म आउँछु, सिरियल खेलाउने नखेलाउने भन्ने। अहिले मलाई जहाँसम्म लाग्छ रमेशजीलाई चाहिँ नेपालमा बनेका सबैजसो सिरियलहरूले एप्रोच गरिसके होला होइन, तर उहाँ यस्तो स्पष्ट रूपमा म के हुँ भन्ने कुरामा यति स्पष्ट हुनुहुन्छ कि म एक्टर होइन।
गरिसके लगभग। होइन,
उहाँले एक दुई ठाउँमा यस्तो मिठो जवाफ पनि दिनुभएको छ कि तर म सक्किगोनीलाई अथवा भद्रगोलका पुराना पात्रहरूलाई चाहिँ यति धेरै माया गर्ने मान्छे, सायद उहाँहरूले चाहिँ एप्रोच गर्नुभयो भने म त्यसमा चाहिँ सोच्न बाध्य हुन्छु, नत्र अन्त म चाहिँ अभिनयको लागि जन्मेको होइन भनेर उहाँले स्पष्ट भन्नुभएको छ।
हो
अब हामी फेरि यसो भनिरहँदाखेरि उहाँको परिचयलाई चाहिँ बिर्सिएर फेरि ल उहाँलाई गरौँ भन्दा पनि हाम्रो कथाले कुनै बेला यस्तो यस्तो पात्रहरू माग्न सक्छ।
हो हो
टेस्टको रूपमा कहिलेकाहीँ जान्छ क्या।
त्यो कथालाई चाहिँ न्याय हुने रमेश प्रसाई नै चाहिने हामीलाई फिल भयो भने हामी उहाँ जहाँ भए पनि उहाँलाई झिकाएर हामी अभिनय गराउँछौँ।
हो। यस्तो छ दीपक दाई, कमेडी सिरियलहरूको क्षेत्रमा यो सक्किगोनि टिम र अन्य सिरियलहरूमा, अन्य भनिरहँदा फेरि राम्रो गर्नेप्रति उच्च सम्मान छ है, तर यस के फरक छ भने केही यता राम्रो गर्ने केही कमेडियनहरू छन् र केही कमेडियनहरू यस्ता जन्माउँदै गएका छौँ हामीले जसले चाहिँ सस्तो टिप्ने क्या हजुर, पपुल्यारिटीको लागि अत्यन्तै सस्तो कन्टेन्टलाई चटक्क टिप्ने र जे चल्छ त्यसलाई बेचिदिने।
उच्च सम्मान छ। हो
मलाई अप्रोच पनि त्यसरी नै आएको हो क्या, उहाँहरूले कुनै त्यो भयङ्कर अभिनय कला देखेर होइन, यो चलेको छ यसलाई क्यामेरामा दुई चार क्लिप देखाएर बेचिदिउँ भन्ने खालको त्यस्तो खालको अप्रोच आएको हो त्यो उद्देश्यबाट।
हो
तर मलाई सक्किगोनि टिमले आजसम्म अप्रोच गरेको छैन, किनकि उहाँहरूलाई सस्तो बेच्ने चाहना छैन, उहाँहरूलाई सस्तो कन्टेन्ट देखाउनु छैन, उहाँहरूलाई स्ट्यान्डर्ड कन्टेन्ट बनाउनु छ र स्ट्यान्डर्ड कमेडी गरेर समाजलाई सन्देश पनि दिनु छ। तपाईँले सक्किगोनि सिरियल मैले त्यत्तिकै हेरेको होइन, म केही सिरियलहरू छानेर हेर्ने गर्थेँ, जस्तै पहिलाका तितो सत्य, जिरे खोर्सानी होइन, तपाईँको मेरी बासै लगायतका, अनि अहिले अब महका त महका भइहाले, ती त कालजयी होइन, अहिले सक्किगोनि हेर्ने गर्छु म, मनोज गजुरेलका कन्टेन्ट हेर्ने गर्छु। ती कन्टेन्टहरूले चाहिँ समाजलाई एउटा सन्देश दिइरहेका हुन्छन्, खालि सस्तो कमेडी हुँदैन। त्यसकारण कुनै दिन यदि समाजलाई त्यसरी सन्देश दिने हिसाबले कथाले माग्यो भने दाइले मलाई बोलाउनु हुनेछ र मेरो निष्ठा छ यो टिमप्रति, सत्कर्म
ओके, जस्तो भन्नुभयो नि अघि राति 12-1 बजीसम्म सँगै बस्दा भद्रगोलको कुराकानी हुँदै गर्दा त्यतिखेर थाहा पाउनुभयो दीपक सर, रमेश सरले केरिकेचर कसको गर्नुहुँदो रहेछ, कतिजनासँग गर्नुहुँदो रहेछ?
हो।
क्यारिकेचरको विषयमा त कुरा भएन फेरि त्यति धेरै
ए त्यतिखेर भएन।
खालि विषयवस्तुको बारेमा त्यो मैले गर्ने पाँडेको क्यारिकेचर त दाइले अस्ति रजतपटमा सरप्राइज पाउनु
भएन। बल्ल बल्ल त्यहाँ हेरेको।
ए बल्ल है।
अनि हाम्रो पाँडेजी अर्जुन घिमिरेजी पनि यति सरप्राइज हुनुभएछ होइन। त्यस पछाडि चाहिँ ल भेटौँ रमेश प्रसाईलाई म भेट्न चाहन्छु भनेर उहाँले पनि भन्नुभयो। त्यहाँ माथि अब रमेश प्रसाईले पनि पाँडेलाई चाहिँ एकदमै धेरै चाहिँ सम्मान गर्ने, उहाँ धेरै ठुलो फ्यान, ल भेटौँ भनेर हामीले भेटघाट कार्यक्रम पनि राख्यौँ।
अति अति
अस्ति भेटघाट पनि भयो।
आहा, भनेपछि सबै पात्र, धेरै जसो पात्रसँग, सक्किगोनीको पात्रसँग भेट भइसकेको छ कलाकारहरूसँग।
भइसक्यो होइन। सक्किगोनि टिमका अधिकांश कलाकारहरू कक्रोच, बले होइन लगायत, रक्षा लगायत, जिग्री दाई लगायत, काकु लगायत सबै कलाकारहरू मेरो अत्यन्तै प्रिय हुनुहुन्छ। र जहाँसम्म अर्जुन घिमिरेको प्रश्न छ, अर्जुन घिमिरे चाहिँ मैले सधैँ शिर झुकाउने मेरो सेलिब्रेटी हो।
आहा, उच्च, ओके, अर्जुन घिमिरे पाँडेलाई उच्च सम्मान गर्दै मिलेसम्म अहिले दसैँको शुभकामना दिउँ न यहाँबाट पाँडेलाई पाँडेले गरेर।
पाँडेजी चाहिँ अति उच्च। यो तपाईँले बडो राम्रो अवसर दियो।
अब हेर्नुहोस् पाँडेजी, तपाईँको क्यारिकेचर गर्न मैले पनि सिकिहालेँ। तपाईँलाई विजय दशमीको शुभकामना है, शुभकामना।
ओहो, केही फरक छैन होइन दीपक सर यो सुन्दाखेरि?
डिटो अडियो मात्रै सुन्ने हो भने त ठ्याक्कै झुक्की आफै कन्फ्युज हुन्छ हो।
ठ्याक्कै नै छ। आहा, यो
यो अलिकति ढोरपाटन गएर मलाई लेख लागेर हो होइन, नत्र यो अझै उत्कृष्ट हुन्थ्यो यो। हजुर
आहा, पक्कै पनि आर्टिस्टहरूको अर्को बसाइमा फेरि पनि अन्य धेरै उहाँका कलाहरू देखाउँला, किनकि आज विशेष गरी गीतको विषयमा कुराकानी गऱ्यौँ। पहिलो गीत रमेशजीको पहिलो गीत भन्नुपर्छ रेकर्डिङको हिसाबले पहिलो गीत आएको छ।
हो हो
रमेश सर, अब चाहिँ जस्तो तपाईँ आफैले पनि शब्द लेख्न मन लाग्यो होला, लेख्नु भएको छ होला, कता कता म मेरा शब्दमा पनि गीत बनाऊँ भन्ने छ होला, त्यो हिसाबले तपाईँको पहिलो गीत अर्कोचोटि होला, के छ तयारी चाहिँ के छ त्यसको?
लेखेको छ होइन। मैले भनिहालेँ नि, मलाई त्यति धेरै गायक बन्ने मेरो अपेक्षा होइन। यो गीत चाहिँ अब मलाई भाग्यले जुराएर ल्यायो। यही गीत मलाई यति उत्कृष्ट लाग्नु र यो गीत एउटा पुस्ताले बिर्सिसकेको यो गीत फेरि दीपक दाईले टपक्क टिपेर ल्याउनु र मेरो दीपक दाईसँग भेट हुनु, यी सबै कुराले चाहिँ मलाई कस्तो लाग्यो भने हामी सनातनीहरू के विश्वास गर्छौँ भने तपाईँ जे पनि गर्नुहुन्छ त्यसको पछाडि त्यो परात्म तत्त्वको इच्छा लुकेको हुन्छ क्या। ईश्वरीय इच्छाको कारणले हामी सञ्चालित हुन्छौँ भन्ने हाम्रो दर्शनले भन्छ। त्यस कारणले त्यो परात्म तत्त्वले नै निर्देशन दिए जस्तो मलाई महसुस भयो कि यो गीत गा भनेर, यो तेरै लागि आएको हो भनेर। यो गीतलाई बेउजाउने त्यो दायित्व, त्यो सौभाग्य चाहिँ मलाई आए जस्तो लाग्यो। म त्यसमा अति गौरव गर्छु। फेरि पनि सुरेश गन्धर्व सरलाई उच्च सम्मान दिँदै उहाँको गीत बिउजाउने त्यो दायित्वप्रति म गौरव गर्छु। तर अब त्यसरी गीतै गाउनुपर्छ अथवा गाइरहनुपर्छ भन्ने मेरो चाहना आजको मितिसम्म छैन।
ओके, भोलिको दिनमा अब फेरि दीपकजीसँग सहकार्य अझै राम्रो गीत, आहा यो गीत फेरि पनि गाउँ
समयले कहिले जुराउने हो होइन।
त्यो एउटा छ नि हजुर, कथाले मागेपछि भने जस्तै हो।
कि कथाले मागेपछि।
हजुर
ओके, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अन्त्यमा एकदम मैले छुटाउनु नहुने कुरा चाहिँ यो गीतको रिएरेन्जमेन्टमा हाम्रो विपिन आचार्यजीले
विशेष गरी ओके
हो
चाहिँ रिएरेन्जमेन्ट गर्नुभएको छ। यसमा चाहिँ मिठो सारङ्गीको धुन हाम्रो धर्म गन्धर्वजीले चाहिँ भर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि एकदमै सम्मान। बाँसुरीमा गोपाल दाई हुनुहुन्छ। अनि त्यसै गरी फेरि पनि एकपल्ट सम्झिनु पर्ने सुरेश गन्धर्व, त्यसै गरी यो गीतका रचनाकार सिके श्रेष्ठ।
हो, सिके श्रेष्ठ
मेरो आज बिहान पनि उहाँसँग लगभग लगभग 1 घन्टा जति कुरो भएको थियो। उहाँ पनि यति एक्साइटेड हुनुभयो कि कसले गाउँदैछ भन्दा रमेश प्रसाईले भनिसकेपछि उहाँले रमेश प्रसाईप्रति यति धेरै सम्मान गर्नुहुँदो रहेछ होइन। म पनि सरप्राइज भएँ के, ओहो ल रमेश प्रसाईले गाउने। अनि त्यस पछाडि अब यो गीतमा चाहिँ एउटा नयाँ अन्तरा पनि छ, दर्शक श्रोताहरूले त्यसका लागि पनि अझ धेरै सुन्नुपर्ने चाहिँ सुरेश गन्धर्वले गाउनुभएको गीतमा नसमेटिएको एउटा अन्तरा छ जुन चाहिँ सिके श्रेष्ठले नै लेख्नु भएको छ, सिके श्रेष्ठकै शब्दमा त्यो छ।
हो, सिके सरकै शब्दमा थपिएको हो त्यो। हजुर हजुर
अब त्यसका लागि चाहिँ दर्शक श्रोताहरूले चाहिँ प्रतीक्षा गर्नुपर्ने हुन्छ।
ओके, कस्तो शब्द छ भन्ने कुराका लागि, किनकि पहिला सुनिसकेको हो भन्नेका लागि पनि कमसेकम नयाँ चिज चाहिँ छ।
छ
नयाँ चिज चाहिँ छ।
ओके, अन्तिममा रमेश सर शुभकामना। अब यतिखेर दसैँ तिहार आइरहेको छ, तपाईँको दसैँ तिहार कहाँ हुन्छ, यतिखेरको महामारीको बिच कतिको बाहिर हुनुहुन्छ, छोटो मिठो शुभकामना सहित हामी बिदा हुन्छौँ।
होइन, अब यस्तो छ, यो महामारीसँग हामी अलि बढी त्रसित भएका छौँ सर। सावधानी मात्रै अपनाउने हो, तर त्रासले अन्डरग्राउन्ड भएर बाँच्नै छोडिदिने चाहिँ होइन। कोरोना चल्दै रहन्छ, आफूलाई बचाउँदै आफ्नो जीवन बाँच्न, आफ्ना चाडपर्वै मनाउन छोडिदिने यो मनोवृत्ति राख्नु हुँदैन। यसले हाम्रो आत्मविश्वास घटाउँछ। त्यसकारणले कोरोनासँगै बाँच्ने हो। अब सधैँ लकडाउन गरेर बस्न त सकिँदैन। यहाँ त हाम्रो जीवन छ, हाम्रा परिवारहरू छन्, रोगले भन्दा बढी भोकले सताउने अवस्था आइसक्यो। त्यस कारणले कोरोनासँगै बाँच्दै जाने हो। सम्पूर्ण मेरा विश्वभरि रहनुभएका शुभचिन्तकहरूलाई मेरो तर्फबाट दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना र सबैको मङ्गल होस्। जसले अरूको अमङ्गल गरेका छैनन् ती सबैको मङ्गल होस्। अरूको अमङ्गल गर्नेको त किन मङ्गल हुनु, अमङ्गलै होस् होइन, तर अरूको मङ्गल गर्ने जतिको चाहिँ अथवा अमङ्गल नगर्ने जतिको चाहिँ सबैको मङ्गल होस्। मेरो दसैँ तिहार झापामा बित्नेछ। यहाँहरू सबैलाई दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना।
म पनि त्यही भन्न चाहन्छु, रमेश प्रसाईजीको भनाइप्रति म एकदमै सहमत किन छु भने सधैँभरि लकडाउन गरेर सधैँभरि अब कोरोना भनेर आफ्नो जनजीवन नै अस्तव्यस्त बनाएर जिन्दगीलाई समाप्त गर्ने भन्दा पनि अब चाहिँ बिस्तारै सहज यो कुराहरूलाई सहज, तर के कुरा बिर्सिनु भएन भने सुरक्षित रहने है, सावधानी अपनाउने र आफ्नो दिनचर्याहरू चाहिँ अगाडि बढाउने र दसैँ जस्तो महान पर्व जहाँ रहे पनि हामीले चाहिँ जस्तो अवस्थामा रहे पनि मनाउनुपर्छ।
सकिँदैन। हो, सावधानी चाहिँ अपनाउनु।
सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई चाहिँ विजयादशमी, दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले बोल्ने क्रममा जान अन्जान केही कुराहरू हामीले चाहिँ भनौँ न गलत शब्दहरू बोलेका अथवा गल्ती भएमा चाहिँ हामी यहीँबाट चाहिँ हामी माफी चाहन्छौँ।
हस्, हाम्रो तर्फबाट पनि दुवैजनालाई धेरै धेरै धन्यवाद चाहन्छु। नमस्कार।
नमस्कार।
ओके, ल ठिक छ नि सर, खै।
ठिक छ त।